दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ वृष राशि ट्यारिसर्निक साइन। वृष राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि निकै शक्तिशाली समय साबित रहनेवाला छ। विक्रम सम्वत 2083 साल जेठ महिनाको 19 गते पछाडिको समय। प्रिय दर्शकवृन्द, देवगुरु बृहस्पति जुपिटर ग्रहको चाल जुन रहेको छ परिवर्तनशील अवस्थामा रहनेवाला छ। त्यो पनि कुन राशिमा गोचर गर्दैछन् बृहस्पतिले, अहिले कुन राशिमा गोचर चलिराखेको छ, यो समस्त विषयमा चर्चा रहनेछ। र वृष राशिका व्यक्तित्वहरूको जीवनमा देवगुरु बृहस्पतिको यो महाशक्तिशाली परिवर्तन जो 12 वर्षपछिको महा एकदमै शक्तिशाली परिवर्तन रहनेछ, जसको प्रभाव वृष राशिका व्यक्तित्वहरूको करियर, भाग्य, धन, दाम्पत्य जीवन, प्रपर्टी, सम्पत्तिको योगदेखि लिएर शिक्षा क्षेत्रदेखि लिएर वैदेशिक यात्राका कुराहरूदेखि लिएर यहाँहरूका पेन्डिङमा रहेका काम कारोबारदेखि लिएर कुन कुन क्षेत्रमा के कस्तो अवस्थाहरू रहनेछ त। यहाँनिर देवगुरु बृहस्पतिको चाल अहिले मिथुन राशिमा गोचर गरिराखेको अवस्था रहेको छ र साथमा पुनः यहाँनिर विक्रम सम्वत 2083 सालको जेठ महिनाको 19 गते पछाडिको समयमा जुपिटर ग्रहको चाल जहाँ रहनेछ कर्कट राशिमा। कर्कट राशिमा जहाँ एकदमै उच्चको फल दिनेवाला मानिन्छन् देवगुरु बृहस्पतिलाई अत्यन्त सकारात्मक सुन्दर फल दिनेछन्। प्रिय दर्शकवृन्द, उसो त बृहस्पतिलाई अत्यन्त शुभ ग्रह, सकारात्मक ग्रह, शक्तिशाली ग्रह, पावन ग्रहका रूपमा हेरिन्छ, जहाँ बृहस्पतिलाई जो देवताको पनि गुरु अनि जुपिटर ग्रह। अब यो अवस्थाले वृष राशि जो रहेका छन्, राशि चक्रको दोस्रो नम्बरको राशि जो शुक्रको राशि पनि कहिन्छ प्रिय दर्शकवृन्द, त वृष राशिका व्यक्तित्वहरूको भाग्यमा के कस्तो परिवर्तनको अप डाउनको स्थितिहरू रहनेछ त, योभन्दा अगाडिको अवस्था र साथमा अहिलेको प्रेजेन्ट समयको अवस्था र बाँकी रहेका फ्युचरका दिनहरू के कस्तो रहनेछन् यस विक्रम सम्वत 2083 सालका। आउनुहोस् सुरुवात गरौँ आजको प्रसङ्गमा। वृष राशि इ उ ए ओ वा बे बो बे बोबाट जति पनि नामाक्षर रहनुभएको छ उहाँहरूको राशि वृष राशि रहनेछ। वृष राशिका व्यक्तित्वहरूका लागि बृहस्पति ग्रहको शुभ होइन, अत्यन्त शुभ र सकारात्मक फल यस वर्ष मिल्नेछ, जसमा जेठको 19 गतेबाट यहाँहरूको भाग्यमा सकारात्मक परिणतको स्थिति अवश्य पनि रहनेछ। कुन कुन क्षेत्रमा धन, वैदेशिक यात्रा, विदेशसँग जोडिएका कार्यहरू या यहाँहरूको शिक्षा, प्रपर्टी, जग्गा, जमिन, भूमि, धन, सन्तान, यो समस्त चिजहरूमा कहीँ न कहीँ तपाईँको चाहिँ परिवर्तनको अवस्था, परिवर्तनशील गतिशील अवस्था, शीघ्र सकारात्मक अवस्थाहरू अवश्य पनि रहनेछ, जहाँ वृष राशिका महानुभावहरूका लागि देवगुरु बृहस्पतिको यो चालले बनाउँदैछ भाग्यशाली, महाशक्तिशाली र साथमा यहाँहरूको जीवनमा मालामाल धनलाभको स्थिति पनि रहनेछ। वृष राशिलाई देवगुरु बृहस्पतिको कृपाले यहाँहरू निकै उत्साहशाली त रहने नै छन्। कुनै पनि काम कारोबारमा सकारात्मक भूमिका उनीहरूको रहनेछ र साथमा समाजमा मान प्रतिष्ठाको वर्चस्व कायम रहनेछ। प्रिय दर्शकवृन्द, घर परिवारमा होस् या अन्य क्षेत्रहरूमा होस्, यहाँहरूको सकारात्मक माहौलको झल्को रहनेछ वृष राशिका व्यक्तित्वका लागि। त्यो पनि बृहस्पतिको यो महाशक्तिशाली गोचरको प्रभावले यहाँहरूको व्यापार, व्यवसाय, प्रतिष्ठित क्षेत्रदेखि लिएर या विदेश, जो विदेशमै हुनुहुन्छ, विदेशमै कर्म गरिरहनु भएको छ या विदेशमा कामहरू रोकिराखेको थियो, यहाँहरूको तलब प्राप्ति हुन सकेको थिएन, काममा धोका, इल्युजनको स्थिति बनिराखेको अवस्थाहरू थियो, सम्बन्धमा या तपाईँको चाहिँ कसैलाई प्रेम गर्यो, प्रेममा धोका प्राप्ति भइराखेको थियो, या अनेकौँ प्रकारको असमझदारिताको स्थिति यहाँहरूले बटुलिरहनु भएको थियो। त्यो प्रकारको स्थिति बनेपछि सकारात्मक रहनेछ। भाग्यबल, भाग्यले साथ दिने समय यहाँहरूलाई बृहस्पतिको यो सकारात्मक सुखद चाल रहनेछ। प्रिय दर्शकवृन्द, दुःखद होइन, सुखद चाल। दुःखद चाल त वृष राशिका व्यक्तित्वहरूले जीवनमा सानैदेखि भोगेका हुने गर्दछन् है। वृष राशि यस्तो राशि रहेको छ प्रिय दर्शकवृन्द, कुनै पनि कुरा कसैको तपाईँको चाहिँ नाइ मैले गर्दिनँ या हुन्न, म सक्दिनँ, कसैको लागि पनि आफू जस्तो सुकै अवस्थामा भए पनि भन्न सक्दैनन् वृष राशिका व्यक्तित्वहरूले आफ्नो जीवनकालमा। होइन, मैले तिम्रो लागि यो काम गर्न सक्दिनँ, या कसैले अराएको काम होस् या कसैले जिम्मा दिएको काम होस् या कसैले सुम्पिएको काम होस्, त्यसलाई हर समयमा सक्सेस गराउनतर्फ नै लागिराखेका हुन्छन्।
अरूको सहयोग गर्ने भनेपछि मरिहत्ती गर्ने राशि रहेको छ प्रिय दर्शकवृन्द। तर आफूलाई दुःख पर्दा, कष्ट पर्दा या तपाईँको चाहिँ आफूलाई परेको बेलामा साथ दिने व्यक्तित्वहरू आफ्नै पनि टाढिन्छन् प्रिय दर्शकवृन्द। वृष राशिकालाई अत्यन्त यो जीवनमा यहाँहरूको भोगाईसँग जोडिएको छ, जहाँ तपाईँको चाहिँ भनेको आफ्नै व्यक्तिद्वारा गद्दारी, धोका, इल्युजन, आर्ग्युमेन्ट चाहिँ झगडा, कुनै पनि प्रसङ्गमा, नर्मल्ली प्रसङ्गमा पनि आफ्नै व्यक्तित्वहरूबाट धोका र गलत बुझाइको शिकार बनिदिन्छन् वृष राशिका व्यक्तित्वहरू। गर्छन् अरूको लागि, आफ्नो लागि होइन। वृष राशिका व्यक्तित्वहरूले अरूको लागि धेरै समय खटिने खाले राशिका व्यक्तित्वहरू हुने गर्छन्। वृष राशिका व्यक्तित्वहरू निकै आकर्षित पनि हुने गर्दछन् र साथसाथमा जो व्यक्तित्वहरूलाई पनि सहानुभूति, माया, प्रेम, स्नेहदेखि लिएर अत्यन्त राम्रो तरिकाले तपाईँको चाहिँ परिआएको बेलामा सहयोग गर्ने खालका व्यक्तित्वहरू, परोपकारी भावना, सहयोगी भावना, सरल स्वभावका हुने गर्दछन् वृष राशिका व्यक्तित्वहरू। आफ्नो मनमा जस्तोसुकै कठोरभन्दा कठोर गाँठो भए पनि उनीहरूले अरूको लागि चाहिँ सहयोग दिन्छन्। वृष राशिका व्यक्तित्वहरू कहिलेकाहीँ एकसुरी पनि हुने गर्दछन् है। र साथसाथमा वृष राशिका व्यक्तित्वहरूका लागि केही समय यता हेर्दाखेरि कुनै कार्यहरूमा आँट्यो या त्यसमा ढिलासुस्ती भए जस्तो या सोचे जस्तो सफलता हुन नसक्ने या रिलेसनसिपदेखि लिएर अर्को सम्बन्धहरूमा तपाईँको चाहिँ इल्युजनको स्थिति बनिरहने, वाद विवादको अवस्थाहरू सिर्जना भइरहने, यस्तो स्थिति चाहिँ वृष राशिका व्यक्तित्वहरूले सामना गरिरहने गर्दछन् आफ्नो जीवनकालमा प्रिय दर्शकवृन्द। त्यो प्रकारको स्थिति बनिरहेको पनि छ। राम्रो गर्न खोज्छु भन्दा नराम्रो भइदिने त्यो प्रकारको स्थिति या अन्तमा गएर लास्ट पोइन्टमा, एन्डिङ पोइन्टमा गएर कार्यमा ढिला या लेटको अवस्था सामना गर्नुपर्ने अवस्थाहरू पनि बनिदिन्छ। अन्तत कार्य त बन्छ तर ढिला, असाध्यै ढिला बन्ने गर्दछ कहिलेकाहीँ वृष राशिका व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द। र साथसाथमा वृष राशिका व्यक्तित्वहरूका लागि अब बृहस्पतिले भाग्य खोल्दैछ। पहिलो कुरा भनेको बृहस्पति ग्रह जुन रहेको छ, जुपिटर प्लानेट, जसले यस विक्रम सम्वत 2083 सालको जेठ महिनाको 19 गते पछाडिको समय जुन रहेको छ, यहाँहरूको भाग्यमा एकाएक सपोर्टेड र परिवर्तनशील स्थिति बृहस्पतिले दिँदैछन्। कहाँ कहाँ? धन क्षेत्रमा, प्रपर्टी क्षेत्र, यहाँहरूको अब लगानी गर्दै हुनुहुन्छ, कुनै क्षेत्रमा लगानी गर्ने सोच बनाइरहनु भएको छ या डिले गरेका कार्यहरूमा ढिला सुस्तीको अवस्था या लेटै लेटको अवस्था बनिराखेको थियो, काममा ढिला सुस्ती, काम नबन्ने जस्ता जस्ता रूपमा तपाईँको चाहिँ कामहरूमा नबन्ने अवस्था जुन बनिराखेको थियो, जहाँ वृष राशिका लागि यहाँनिर कामहरू बन्नेछन्, कार्यमा सफलताको अवस्था रहनेछ। बृहस्पतिको कृपाले धन, कुटुम्ब, वाणीहरू या तपाईँको कुटुम्बजनहरू, व्यक्तित्वहरूसँग पनि नजिक भएर काम गर्न सक्ने शुभ अवसर यहाँहरू वृष राशिका व्यक्तित्वहरूका लागि रहनेछ। र साथमा इच्छा चाहना जुन पूर्तिको अवस्थाहरू बनिराखेको थिएन, काममा ढिला सुस्तीदेखि लिएर बाधा, इल्युजनको अवस्थाहरू, सामान्यभन्दा सामान्य काम पनि एकदम लेटको अवस्थाहरू जुन बनिराखेको थियो, कार्यमा सक्सेसता र सफलता पनि बटुल्न सक्ने समय बनेको छ। यस विक्रम सम्वत 2083 सालमा मात्र नभइकन जेठबाट नै यहाँहरूको भाग्यमा उन्नति, करियरमा परिवर्तनको स्थिति रहनेछ। कुनै पनि काम कारोबार गर्दा सेक्योर रहेर कारोबार गर्नुहोला प्रिय दर्शकवृन्द। यहाँहरूलाई आफ्नै व्यक्तित्वहरूबाट धोका या गरिएका लगानीबाट ढिला सुस्तीको अवस्थाहरू सामना अन्यथा रहन सक्छ। अत्यन्त सजग रहिकन कुनै पनि इन्भेस्ट गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भनेपछि आफूले बुझेर या अथवा भरपुर रूपमा एनालाइसिस गरेर मात्रै अगाडि बढ्ने कोसिस गर्नु। आफूलाई जुन नलेज छ त्यही क्षेत्रमा गर्न सक्नुहुनेछ, अत्यन्त राम्रो भइदिनेछ वृष राशिलाई प्रिय दर्शकवृन्द। जहाँ जो विदेशमा हुनुहुन्छ, पिआरका लागि अप्लाई गर्दै हुनुहुन्छ वर्षौँदेखि, या तपाईँ चाहिँ पिआरका कामहरू बनेका छैनन्, तनावको अवस्था बनिराखेको छ, सिर्जना भइराखेको छ, किन लेट भयो होला, ओहो त्यो वृषलाई मात्रै हो कि दुःख कष्ट या अन्य राशिलाई पनि रहेको छ नि त अन्य व्यक्तित्वहरूलाई भन्ने वृष राशिका व्यक्तित्वहरूको मनमा चाहिँ बनिराखेको अवस्थाहरू रहेको छ। तर कार्यमा सफलता रहनेछ प्रिय दर्शकवृन्द, लेटको अवस्था पनि रहनेछ। काममा ढिला सुस्ती नहोस् भन्नका लागि यहाँहरूले साथसाथ बृहस्पतिलाई बिहिबारको दिनमा यहाँहरूले बृहस्पतिलाई शुभ बनाउनका लागि अत्यन्त पिपलको वृक्षमा दियो जलाउन सक्नुहुन्छ। तलपट्टि घिउको दियो जलाउनु अत्यन्त उत्तम रहनेछ। र साथसाथमा विशेष गरिकन भनेको यहाँहरूले बेसारको तिलक या तपाईँको चाहिँ बटुक ब्राह्मणलाई केही न केही चिजहरूको दान भेटी पनि दिन सक्नुहुनेछ। आश्रमहरूमा या तपाईँको चाहिँ अनाथ व्यक्तित्वहरूलाई केही न केही चिज दान सहयोग भेटी गर्नाले अत्यन्त राम्रो भइदिनेछ। यहाँहरूको जुपिटर प्लानेट अत्यन्त सकारात्मक रहनेछन्। भाग्यले साथ दिनुको साथसाथमा जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि यहाँहरूको बिजनेस पोइन्टमा हुनुहुन्छ, व्यापार के कस्तो रहला भन्ने यहाँहरूको जिज्ञासा छ भने व्यापार फस्टाउनेछ, व्यापारमा धन लाभ राम्रो गर्न सक्ने समय बनिराखेको छ। जहाँ वृषका लागि प्रिय दर्शकवृन्द र साथमा यहाँहरूको थोरै धन खर्च भए जस्तो या इन्भेस्ट गर्ने क्रममा कहीँ न कहीँ धन कतै खर्च भएको हो कि भन्ने जस्तो मनमा चाहिँ लाग्न सक्छ। तर तर यहाँहरूको सकारात्मक खर्च हो प्रिय दर्शकवृन्द, जो भोलि भविष्य भावी दिनहरूमा यहाँहरूका लागि लाभ काहीँ न काहीँ बनाउनेछ। तर वृष राशिका व्यक्तित्वहरूका लागि जीवनमा प्राय यहाँनिर तपाईँको चाहिँ सम्बन्धमा या साझेदारी कर्ममा कुनै पेसा व्यवसाय गर्दै हुनुहुन्छ भने साझेदारी कर्म सकभर नगर्नुहोला र साथमा अत्यन्त सावधान रहनु। यो वर्ष वैदेशिक क्षेत्रका कामबाट पनि लाभ चाहिँ यहाँहरूलाई रहनेछ। उन्नति प्रगतिको स्थिति रहनुको साथमा भाग्यमा निकै राम्रो धनको अवस्था, धन कमाउन सक्ने, कमाएको धनलाई पनि सही सदुपयोग गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको अवस्थाहरू रहेको छ। भाग्यले साथ दिनुको साथमा जहाँ यहाँहरूको धन प्राप्ति सम्पत्तिको योग प्रबल बनेको छ वृषका लागि। लटरी चिट्ठा पर्दै पर्दैन गुरु, के गर्ने होला भन्नुहुन्छ, लटरी चिट्ठाको योग पनि यहाँहरूका लागि रहनुका साथमा भाग्यले साथ दिने, जहाँ देवगुरु बृहस्पतिको कृपाले विद्यार्थीवर्गहरूका लागि राम्रो मार्क्स या तपाईँको चाहिँ अङ्क ल्याएर परीक्षा प्रतियोगिता या खेलकुद या तपाईँको चाहिँ कुनै पनि अवार्ड या प्रतिष्ठित क्षेत्रहरूमा कार्य गर्ने अवसर यहाँहरूका लागि प्राप्तिको रहन सक्छ। कुनै पनि नवीन क्षेत्रहरू या तपाईँको चाहिँ नयाँ कलेजबाट या तपाईँको चाहिँ एक्जाम भ्याएर बसिरहनु भएको छ एससीको या तपाईँको चाहिँ कुनै पनि यहाँहरूका लागि नयाँ क्षेत्रमा पढाइदेखि लिएर वैदेशिक जहाँ विदेशमा कुनै कलेजमा यदि विदेशमा तपाईँको स्टुडेन्ट भिजामा पढ्न जाँदै हुनुहुन्छ भने अत्यन्त सकारात्मक स्थिति पनि रहनेछ। यो तर यो विद्यार्थीवर्गहरूका लागि अत्यन्त उत्साहजनक समय रहेको छ। बृहस्पतिको यो चालले विद्यार्थीवर्गहरूका लागि पनि राम्रो परिस्थिति निम्त्याउनेछ प्रिय दर्शकवृन्द। र साथमा अब मैले कुरा गर्दैछु एग्रिकल्चर क्षेत्रमा या तपाईँको चाहिँ कुनै स्टेसनरी सँग जोडिएका क्षेत्रहरूमा बिजनेस गर्ने व्यक्तित्वहरू जो हुनुहुन्छ, स्टेसनरी व्यापार व्यवसाय बिजनेसका कार्यहरू गर्ने व्यक्तित्वहरू या कापी कलमसम्म जोडिएका या तपाईँको चाहिँ ती क्षेत्रहरूमा पनि राम्रो रहनेछ। र साथमा जो प्रोफेसर हुनुहुन्छ या तपाईँको चाहिँ प्राध्यापक हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर समय रहेको छ। मान प्रतिष्ठा पदवी बढ्ने देखिन्छ, उच्च पदवी प्राप्तिको संयोग देखिएको छ। हुन त व्यक्तिको मेहनत र कर्मको चालले नै यो अवस्थाहरू आइदिन्छ प्रिय दर्शक मित्र। तर जबसम्म ग्रहले सपोर्टेड रहँदैन, ग्रहले शुभ फल दिँदैन, तबसम्म हामीले सोचे पनि कहिलेकाहीँ तपाईँको चाहिँ बाधा लेटको अवस्था सामना गर्नुपर्ने अवस्थाहरू व्यक्तिको जीवनमा बनिदिन्छ। वृष राशिका लागि यहाँनिर धनका क्षेत्रमा मालामालको अवस्था रहनुको साथसाथमा योग यहाँहरूको भूमिको क्षेत्रमा यदि जग्गा जमिन वर्षौँदेखि जोड्ने सोच बनाउनु भएको थियो, धन हुँदा पनि जोड्न सकिएन, किन्न सकिएन या तपाईँको चाहिँ अनेकौँ प्रकारको समस्या, ढिला सुस्ती जे गर्दा पनि जहाँ तनावमा त कहिले खाली भएन जीवनमा। वृष राशिका व्यक्तित्वहरू कुनै काम गर्छु भन्यो तर त्यो धन अर्कै ठाउँमा खर्च भइदिन्छ। यहाँहरूले विगतमा हेर्नु होला, कुनै धन त बचाएर राख्नुभएको थियो तर अर्कै ठाउँमा खर्च भइदिन्छ कि जुन ठाउँमा तपाईँको चाहिँ मेन्टालिटी भिजनेबल रूपमा तपाईँको चाहिँ लगानी गर्न खोजिरहनु भएको छ या काम गर्न खोजिरहनु भएको छ, तर त्यो धन अर्कै ठाउँमा यहाँहरूले तपाईँको चाहिँ नचिताएको ठाउँमा खर्च भइदिन्छ र साथमा सोचेको काम बन्दिन्न, तनावको स्थिति बनिदिन्छ। यसले गर्दाखेरि रिलेसनसिपमा पनि त्यही प्रकारको तनाव, टेन्सन, उत्पीडन स्थितिहरू बनिदिने गर्दछ कहिलेकाहीँ। र साथमा यहाँहरू नआत्तिकन अगाडि बढ्नुहोला। सम्पत्तिको योग बनेको छ, जग्गा किन्न खोजिरहनु भएको छ, घरेडी किन्न खोजिरहनु भएको छ, घरेडीमा लगानी गर्न खोज्नु भएको छ या नयाँ क्षेत्रमा पुरानो घरेडी या घर घरेडीलाई बेचेर नयाँ क्षेत्रमा नयाँ तरिकाले तपाईँ चाहिँ इन्भेस्ट गरेर अगाडि बढ्न खोजिरहनु भएको छ भने यहाँहरूका लागि बृहस्पतिको यो चालले यहाँहरूको भाग्यको दशा दिशालाई सकारात्मक मोडमा अवश्य पनि परिवर्तनको स्थितिमा ल्याउनेछ। धन लाभको स्थिति जहाँ वृषका लागि उन्नति प्रगतिसँगै यहाँहरूको मालामालको स्थिति अवश्य पनि बनेको छ प्रिय दर्शकवृन्द। यति मात्र होइन, स्वास्थ्य, हेल्थ is wealth, यानि तपाईँको चाहिँ स्वास्थ्यमा आएका अनेकौं प्रकारका समस्याहरू झेलिरहनु भएको थियो, पेनको अवस्था, दुखाइको अवस्था यहाँहरूलाई बनिराखेको थियो भने स्वास्थ्यमा एकदमै सकारात्मक भएर जानेछ, स्वास्थ्य लाभको अवस्था रहनेछ प्रिय दर्शकवृन्द। धन लाभसँगै उन्नति प्रगति भाग्यले साथ दिने समय बनेको छ। वृषका लागि निकै खुसीको समय, भाग्यमा उन्नति र प्रगति यहाँहरूको जुन जीवनमा सफलता प्राप्ति गर्न नसकेको 12 वर्ष यता यहाँहरूको जीवनमा आइरहेका दुःख कष्ट क्लेश कति झेल्नुभयो होला यहाँहरूले, तर त्यसको पनि यहाँहरूका लागि एउटा निश्चित बिन्दु हुने गर्दछ प्रिय दर्शकवृन्द। त्यसबाट यहाँहरूलाई सकारात्मक फल जुन मिल्न सकेको थिएन, यो 12 वर्षपछिको यो महासंयोगको यो बृहस्पतिले यहाँहरूको जीवनमा हर्ष उल्लास र खुसी लिएर आएको छ। गरिएका काम कारोबारमा सफलता रहनेछ। कमेन्ट बक्समा जय बृहस्पति लेख्न नभुल्नुहोला।
ओम नमः शिवाय लेख्न नभुल्नुहोला। कार्यक्रमलाई एक लाइक एक सेयर पनि गर्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या तपाईँको चिना कुण्डली बनाउनु छ, विधि विधान उपाय पूजा पाठ गर्नु छ, रिलेसनसिपमादेखि लिएर सम्बन्धमा साझेदारी कर्महरू गर्यो या व्यापार व्यवसाय बिजनेसमा भने जस्तो हुँदैन, या कुन कार्य कुन व्यापार कुन व्यवसाय गर्नाले शुभ रहनेछ यहाँहरूको कुण्डली अनुसार, र साथमा कुन देश यहाँहरूका लागि अत्यन्त लक्की रहेको छ, कुन कलर लक्की रहेको छ, कुन कर्म गर्नाले वृष राशिका व्यक्तित्वहरूको जीवनमा फलिफाप हुने गर्दछ, र साथसाथमा या त यहाँहरूको जीवनमा अनेकौं प्रकारको बाधा र तनाव टेन्सन या समस्याहरू किन खडा भइरहन्छ बार बार, त्यो पर कहिलेसम्म आखिर त्यो दुःखको स्थिति बनिरहनेछ त यहाँहरूलाई चिना कुण्डली हेर्नु छ, शान्ति गर्नु छ, विधि विधान उपाय गर्नु छ भने हाम्रो वाट्सएप बटिम यहाँहरूका लागि खुल्ला रहनेछ। 9846647395 वाट्सएप बटिममा कल म्यासेज पनि गर्न सक्नुहुनेछ। शुभ रहोस्, मङ्गलमय रहोस्। हर हर महा।